गएको वर्षहरूमा अलिकति अस्थिर सरकारको कारणले गर्दाखेरि कतिपय कुराहरू परिवर्तन भइराख्ने, लगानी धेरै महिलाले कुनै पनि व्यवसाय गर्दा सानो सुरुवात गर्दाखेरि पनि लगानी त लगाउनै पर्यो, लगानी लगाउँदाखेरि त्यो लगानीबाट मलाई रिटर्न आउने हो कि होइन भन्ने कुरामा कन्फ्युजन भएको कारणले चाहिँ कस्तो हुन्थ्यो भने मान्छेमा भित्रबाट आत्मविश्वास त्यो कन्फिडेन्ट आउँथेन बिजनेस गर्नलाई। अहिले चाहिँ अब यो मोडर्न सोसाइटी छ, सबै महिलाहरू काम गर्न उत्सुक छन्, त्यही माथि बिजनेस गर्न सानै व्यापार भए पनि व्यापारबाट सुरुवात गरौँ, नभए उद्योगै गरौँ, नभए कुनै रेस्टुरेन्ट नै चलाऊँ, तर आत्मनिर्भर हुन चाहन्छ। यो बेलामा चाहिँ लगानी गर्दाखेरि सरकारले चाहिँ सुनिश्चितता प्रदान गरिदियोस्, महिलाहरूको लगानी भएको ठाउँमा महिलाहरू चाहिँ ल भनेर त्यसमा केही छुटहरू दिने, कामहरू गर्दाखेरि करहरूमा छुट, करहरूमा महिलाहरूको लागि पनि केही छुट होइन। अनि त्यसपछि काम गर्नलाई अलिकति त्यो पहिला चाहिँ विभिन्न कार्यालयहरूमा धाउन पर्ने, अहिले पनि म महिला उद्यमी भएर मैले नवलपरासी उद्योग वाणिज्य सङ्घको योभन्दा अघिल्लो कार्यकालमा काम गरेका थिएँ। कतिपय महिलाहरूको सानो सानो व्यवसायहरू उनीहरू त्यो दर्ता गराउन पनि आउँदैन कि यो रिन्युअलको प्रोसेस, अनि त्यो दर्ता गराइहाल्यो भने कतै मलाई धेरै नै कर लाग्ने हो कि भन्ने खालको त्यो एउटा डर पनि हुन्छ। त्यो कुराहरू चाहिँ उनीहरूलाई राम्ररी थाहा हुन पर्यो। त्यो तपाईँहरूले आफ्नो व्यवसाय दर्ता गर्यो भने तपाईँहरूको व्यवसाय एउटा कुराले होइन सबै कुराबाट निरीक्षण हुन्छ, प्रोटेक्सन हुन्छ, तपाईँहरू एउटा सङ्घमा बाँधिनुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले त्यो पुगाउन नसकेको हो कि होइन, त्यो कुराहरू चाहिँ माथिबाटै फ्लो होस् भन्ने खाले हिसाबले त्यसरी भयो भने कन्फिडेन्ट डेभलप हुन्छ। अनि आफ्नो व्यवसाय सानै भए पनि ठुलो भए पनि दर्ता गऱ्यो भने त त्यो त करको दायरामा आयो, भोलि पर्सि त्यसले चाहिँ अझै राम्रो काम गर्न सकिन्छ नि त, त्यो एउटा डकुमेन्ट्स बन्छ नि त उहाँको। त्यो कारणले चाहिँ सबै कुरा चाहिँ सरकारले हेरिदियो। सरकारले भन्दाले अब सरकार पनि तीन तहको छ, अब नीतिहरू बनाएर त्यो चाहिँ तल्लो स्तरसम्मको सबै उद्योगी व्यापारी महिला व्यापारहरू गर्नेलाई पनि त्यो कुरा चाहिँ पुगोस् जस्तो लाग्छ मलाई।
कतिको आशावादी हुनुहुन्छ त अहिलेको सरकार?
अहिलेको सरकारबाट एकदमै आशावादी छौँ, किनभने पटक पटक नेतृत्व परिवर्तन हुने, सरकार परिवर्तन हुने, मन्त्री परिवर्तन हुने, हुँदा हुँदा नीति नियम पनि परिवर्तन हुँदाखेरि चाहिँ मान्छेमा एकदमै वितृष्णा आइरहेको थियो। अहिले चाहिँ 5 वर्षको जे भए पनि हाम्रो देशमा एउटा स्टेबल सरकार, स्थायी सरकार बनेको छ। अब हाम्रो उद्योग वाणिज्य महासङ्घको पनि नयाँ नेतृत्व आउँदैछ, अनि विभिन्न कुराहरूको छानबिन यताउति त्यो हुँदाखेरि चाहिँ जनताहरूमा चाहिँ होइन हामीले राम्रो वेबाट आफ्नो डकुमेन्टहरू प्रोपर गरेर लैजानुपर्छ, हामीले काम चाहिँ राम्ररी गर्नुपर्छ, करको दायरामा आउनुपर्छ, हाम्रै करले नै हो यहाँ देशलाई स्थायित्व प्रदान गर्ने सम्पूर्ण उद्योगी व्यापारीको भन्ने खालेको चाहिँ एउटा पोजिटिभिटी चाहिँ मान्छेमा आइसके जस्तो लाग्यो मलाई अहिले हेर्दाखेरि, बुझ्दा, कुराहरू सुन्दाखेरि। अनि नयाँ नेतृत्वले पनि अब सम्पूर्ण उद्योग व्यापार सङ्घहरूलाई, तल तलकोहरूलाई, आफ्नो हाँगाहरूलाई यो कुराहरूलाई चाहिँ राम्ररी मोबिलाइजेसन गर्न सक्यो भने चाहिँ पक्कै पनि अब राम्रै हुन्छ जस्तो लागिरहेको छ।